यो चक्का फुत्किन्छ कि ऊ फुत्क्यो।
कस्तो जान लागिसकेको थियो कि गाइस हेर्नु नि, टायर चाहिँ गयो भने गाई 380 कति हो भन्दा 380 भनेको अरे रिग्रेट लागेर नि अनुहार राम्रो भयो भने। ल गाइस, म चाहिँ फेसवास किन्न लगाएको होइन, यो भित्र राखिदिएको भन्छ नि।
यो भित्र राख्दा राख्दै भयो खने आएछ।
अब यसले मुख धुम।
अब फेरि कहाँ लगेर राख्नु लाग्यो यो साइकल भित्र लैजाने हो।
सन्चै हुनुहुन्छ?
एकदम छ।
अच्छा, दुनिया की सबसे छोटी चीज क्या है?
लगाइरहेको थियो कि यस्तो बाङ्गो बाङ्गो भइरहेको थियो कि चक्का एक्कासी गाइस हेर्नु न, यस्तो सिन भइदियो। ठाउँ राम्रो गराउने भनेको बाटोले हो कि, बाटो राम्रो भयो भने त्यसै विकसित हुन्छ क्या। काट्दा काट्दा हातै हातै काट्यो भने। Hey guys, good morning everyone, welcome back to my new video. सबै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइस। हेर्नु न आजको यस्तो बवाल छ कि मौसम पुरै घाम लाग्छ, तर गर्मी चाहिँ एकदम डेन्जर गर्मी बढ्न लागेको छ क्या अहिले चाहिँ। अनि हाम्रो टङ्की, तर टङ्की चाहिँ यहाँ फुटेको कि गाइस। निर्मल पनि आइसक्यो ठ्याक्कै। ल अब हामी चाहिँ यसो बाहिर निस्किनु पर्ने काम छ। आजको भ्लग चाहिँ जस इन्ट्रेस्टिङ हुन्छ होइन। अनि आज चाहिँ हामी यसो जङ्गलतिर पनि जानेछौँ। अनि भनौँ न अरूको ट्रिप भनेको इन्टरनेसनल हुन्छ, हाम्रो ट्रिप भनेको जङ्गलतिर हो कि। ल गाइस, अहिले चाहिँ हामी यसो खेतमा पनि जान लागेको, मुडो लिएर आएर अनि फेरि यसो ए उस रहेछ कि झसङ्गै बनाइदियो। गाइस गाजर हेर्नु है, गाउँ पुरै फुलिसक्यो के। ल यो काट्नु पर्ने है चाहिँ यो सिसौको होइन, यहाँ यो काट्ने हो। तर गाह्रो त गाह्रै हो। अहिले यही मुडो काटेर लान लगाएको। अनि यहाँ हेर्नु न, हात काट्दा काट्दा हातै हातै काट्यो भने कस्तो आयो यो एङ्गलबाट चाहिँ, हल्का युनिक एङ्गल। ल ल गाइस, अहिले चाहिँ हामी यहाँ निर्मलको अङ्कलको घर आइसक्यौँ होइन। निर्मल चाहिँ यहाँ स्कुटी लिन गएको। हेर्नु न कस्तो बवाल मकै बवाल देख्यो नि होइन। यताको बाटो चाहिँ राम्रो होइन कि, बाटो यो बनाउनु पर्ने पिच हुने भने कस्तो राम्रो देखिन्छ हाम्रो गाउँ है। ठाउँ राम्रो गराउने भनेको बाटोले हो कि, बाटो राम्रो भयो भने त्यसै विकसित हुन्छ क्या। स्कुटी ल्याउने भनेको स्कुटीको चाबी चाहिँ रहेनछ। जङ्गल सफारीको लागि जान्छ है। कस्तो जान लागिसकेको थियो कि गाइस हेर्नु नि, टायर चाहिँ गयो भने कताबाट हाल्ने? ए यहाँ रहेछ त,
अन छ कि नै यो माइक अन छ कि नै? हौ है।
यहाँबाट हाल्नु खै अङ्कल। अब यो घर लान गाह्रो छ, घरै फर्क्यो हुन्छ बरु अङ्कल। अब यत्तिकै लर यत्तिकै यत्तिकै लर दुःख पाउनुभन्दा
घर लाग्यो भने त टाइम
लान त लगाइरहेको थियो कि यस्तो बाङ्गो बाङ्गो भइरहेको थियो कि चक्का एक्कासी गाइस हेर्नु न यस्तो सिन भइदियो। उहाँ अङ्कल चाहिँ बरघाटबाट आउनुभएको रहेछ। अब यहाँ टायर नजिकै हाम्रो यहाँ साइकल पसलहरू केही पनि छैन। कहाँ जानुपर्छ? चौकी के भयो?
ऊ त्यहाँ बिक्नु होला नि साइकल दोकानमा भात खान 12 बजी आउँछन्।
वेल्डिङ गर्नुपर्छ क्या साइकल बनाउनु।
नै साइकल मान्छे भएर भएन नि, त्यो सामान हुनु पऱ्यो नि। औजार औजार भए त बरु हामीले नै गराइन्छ।
बिस्तारै
एकदम बिस्तारी अङ्कल हेर्नु त्यो
अर्को रिक्सामा हालेर लग्यो लाने काम गर्नु।
होइन, अर्को रिक्सा त कसरी मिल्यो र, चक्का मात्र हालेर लाने कुरो भएन।
यो चक्का फुत्किन्छ कि ऊ फुत्क्यो। हो र।
किन त्यतिखेर त यहाँ आइयो है बिजुलीको बिल तिर्न। ए साँच्चै पानीको बिल तिर्न यार, बिजुलीको भन्ने छ। हेर्नु न पाइपहरू मस्त कस्तो बवाल देखियो नि। यो टङ्की हो। लगाए चाहिँ हाम्रो चाहिँ बिल सिल तिरियो होइन।
5 रुपियाँ फर्क्यो गएर आइसक्रिम खाने रे।
5 रुपियाँ फर्क्यो, अब 5 रुपियाँको चुस्की खाने। आइसक्रिम त आउँदैन, तर आइसक्रिम त आउँछ होला त्यो अङ्कललाई दिने हो भने 5 रुपियाँ दियो भने।
त्यही बुढोले देला निकाल।
तर अहिलेको समयमा भनौँ न देखेर हेल्प गर्ने कमै हुन्छन् के अलि होइन भनौँ न। हेर्नु कस्तो बवाल कार होइन, बिचरा कसरी लड्नु भयो कि। ए अङ्कल त लड्नु भएन, त्यो उस हेर्दा हेर्दै लड्यो कि आँखामा होइन। सुरुमै भिडियो गराउनु लागि हेल्प गरेको चाहिँ होइन, तर हाम्रो भिडियो देखेर चाहिँ अरूले सिकुन् भनेर चाहिँ हामीले हेल्प गरेको होइन। तैपनि अब सिक्ने जस्तो कुरा त खासै केही छैन। बिचरा अङ्कल अझै त्यहीँ हुनुहुन्छ, बिचरा अङ्कल त्यहीँ हुनुहुन्छ अझै। अनि हेर्न यो हाँसिरहेको फेरि। हो सन्चै हुनुहुन्छ अङ्कल?
जानु कि धकाल्न?
लगाइ हामीले चाहिँ यहाँ ट्राई गर्न लागेको होइन, टिकटकले के गीत दिन्छ भनेर अस्ति ट्राई गरेको थियो, यस्तो कमेडी भएको थियो होइन। अब निर्मलको ट्राई गरौँ के कस्तो दिन्छ यसको गीत। अँ यसको त राम्रो आयो गाइस। अब मेरो ट्राई गरौँ है, गर्दै त मेरो ट्राई।
अगर दुनिया हिलावे के उम्र में ला हिलाइबे सन।
छ्या गाइस यार, औडा यार चाहिँ। ल अब लास्ट एकचोटि ट्राई गरौँ त।
हुई नहीं मैं यह पुलिस जी, एक मिसिंग रिपोर्ट लिखवानी है। किसकी?
होइन यो त राम्रो हो, यो त राम्रो। अब लास्ट अब तेरो
दुनिया की सबसे छोटी चीज क्या है?
इसकी लुल्ली।
के छ आन्टी, सन्चै हुनुहुन्छ? ए यत्तिकै यसो डुल्न बिहेको मम्मीसँग नि भेट भयो, अब बिहेको बाबासँग नि भेटौँ है। के छ अङ्कल, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ बाबु, एकदम सही।
गाउँ त काटिसकेछन् यार गाइज, हेर्नु त सब मेसिनले काटेको रहेछ के। गाउँ हेर्नु, यही हाम्रो गाउँ चाहिँ
होला। यति पानीमा नहसी के।
यति त थिएन, अलि धेरै थियो। सानो सानोमा फेरि जहाँ पानी पाए त्यहीँ नुहाइदिने कि फेरि कपडै नलाइ फेरि। हजुरहरूलाई देखाउँछु हाम्रो जङ्गल चाहिँ के कस्तो छ भनेर। उकी त्यहाँ यस्तो ठाउँ नै घाम छ अरे। ल गाइज अब यहाँ मस्त भ्यू हेर्दै बसौँ है। आज जङ्गल सफारी हानिदिएको के गाइज। ल गाइज अहिले चाहिँ हामी यहाँ पिस मुमेन्टमा है, मस्त जङ्गलमा बस्छौँ कि। हेर्नु न आँखाले भ्याइन्जेलसम्म हेर्नु न पुरै जङ्गल हो के। अनि यहाँ चाहिँ निर्मल र म आएको के, एमाजोनको जङ्गल हो के। हामी कताबाट निस्किने यहाँबाट खोइ त्यही त यार, हेर्नु न निस्किने ठाउँ नै छैन गाइज यार। अहिले चाहिँ हामी यहाँ जङ्गल सफारी गरेर आइसक्यौँ होइन, मस्त घुमियो जस हेर्नु यताउता भ्यू बवाल घुमियो ठाउँहरू होइन। जङ्गलमा आएर बसेपछि माइन्ड नै फ्रेस हुन्छ। लगायत अब उतै गएर भेट्नु पर्ने हुन्छ है। अझ अब घर गएर काम पनि गर्नुपर्ने छ, अनि भिडियो नि एडिट गरेर होइन, त्यो नि एडिट गरेर अनि हाल्न छ है। अनि घरमा मात्रै बस्नुभन्दा बरु हजुरहरू पनि यसो जङ्गल सङ्गल ठाउँ छ भने जानुहोस्, एउटा साथीसँग जानुहोस् होइन, जस रमाइलो इन्जोय हुन्छ मोमेन्ट चाहिँ होइन, एउटा ट्रिपमा गए जस्तो हुन्छ कि। कति साह्रो हुन्छ यो भित्र राखिदिएको भन्छ नि।
यो भित्र राख्दा राख्दै है खने आएछ, त्यही भएर बाहिर राखिदिएको, यसमा राखिदिनु मन।
ए ल ल लगाएछ। अब म त यहाँ दुध लिएर जानु लाग्यो। यी आया बाबा गौरा हजुर कहाँबाट? लगायत म चाहिँ यहाँ धान लिन आएको होइन। अनि यहाँ जोख्ने मेसिन रहेछ, कति किलो रहेछ हेर्नु होला है। 50 किलोसम्म चाहिँ छु होला होइन, तर खासै धेरै छैन के। 50 किलो, 50 किलोमा पनि 500 ग्राम मोबाइल झिक्दा त 50 किलो पनि रहन्छ, ठ्याक 50 किलो पनि छैन। लगायत म चाहिँ फेसवास किन्न लगाएको होइन, ग्रिन मात्रै झिक्नु फेरि खसेको छ गाइजहरू, कस्तो खसेको। ल हेर्नु यो किने होइन, अनुहार चाहिँ एकदम बिग्रियो क्या घाममा हिँड्दा हिँड्दा। अब यो लाएर चाहिँ अब गोरो हुनुपर्छ कि गाई। के भयो गाई? 380 कति हो भन्दा 380 भनेको अरे ए मेरा बा, मम्मीले हँसाउनु
हामीले अहिलेसम्म माटोले मुख धो
भयो कि गाई। यसले चाहिँ नधुने अरे, नर्मली पानीले मात्रै धुने अरे, स्किन केयर नगर्ने अरे।
जति गऱ्यो त्यस्तै त।
हँसाउनु। अब यसले मुख धुम
अब फेरि कहाँ लगेर राख्नु लाग्यो यो साइकल भित्र लैजाने हो। आगो होला त्यहाँ, आगो फुकेको छु, उता जा।
आएको छैन।
मलाई त आफ्नो ज्यान भन्दा नि यो साइकल पेर बढ्छ कति दुःख पाएको, खालि पञ्चेट खालि पञ्चेट खालि पञ्चेट भएर
ल गाइस अझै ल अब अहिले यत्तिको छु होइन, अब मुख धोसी कतिको गोरो भइन्छ ल हेर्नु होला। के रे
यता जाबा लाएर गोरु भइन्छ।
ल भइन्छ नि, कस्तो जाबा हो र। हेर्नु यहाँ अहिले अनुहार हेर्नु राम्रो छ यहीँ।
ए झोला, ए झोला ला
अब हेर्नु कस्तो मजाले गोरो भइन्छ गाइस। बदमास डुबाउनै हुनु रहेछ हजुरले त। के रे मम्मीलाई यहाँ यसो भिडियो गरिदिनु त भनेर दिएको, नअठाइकन यसो छोए जस्तो गरेर भिडियो भयो भन्नुभयो, हेरेको त भराइन्छ भिडियो। लामै गाइस
कति धेरै हालेको ये बा हुन्छ, यति राख्ने हो।
थोरै हालेको होइन, सुरुचोटि लाएर धेरै लाएर कतिको चेन्ज देखायो, देखायो कि नै?
तैँले ऐना हेरेर थाहा पाउला नि मलाई।
ल गाइस कतिको चेन्ज देखायो अघि नै र अहिले, ल हेर्नु त बिफोर अनि आफ्टर। हल्का चेन्ज त भयो होला। मम्मी रिग्रेट लाग्यो होला, रिग्रेट लाग्यो होला नि अनुहार राम्रो भयो भने।
साबुनले मुख धोए नि हुन्छ है हल्का त। छैन, साबुनले धोए नि हुन्छ त्यो त।
हल्का दिएको गाइस। नास्तामा चाहिँ गिलो रोटी बनाउनु रहेछ, खानुभयो हजुरले? ल गाइस अब गिलो रोटी खाउँ है। के छ?
चिया खाने तरकारी खाने खा।
चिया खान्न म चाहन्छु, म हनी म्याड हनी चाहन्छु। गाइज आज त कस्तो बवाल देखियो सनसेट पनि हेर्नु, वाउ लभ it छ कि गाइज है। अनि यही सनसेटमा चाहिँ आजको भ्लग यहीँसम्म, साथीसँगको भ्लग आजको हजुरहरूलाई के कस्तो लाग्यो भेटौँला अब नेक्स्ट भ्लगमा है। ल बाई बाई।